ल।
हैन साथीहरू, यो घाँडो हो कि घन्टी हो? यो त खच्चरलाई लगाउने, गधालाई लगाउने घाँडो होइन र? रवि लामिछानेको चुनाव चिन्ह घन्टी हो, तर कुन चाहिँ घन्टी हो भन्ने नै प्रश्न भएको छैन। कसैले मन्दिरको घन्टी बजाइरहेका छन्, कसैले आफ्नै चुनावको चिन्ह घन्टी बजाइरहेका छन् भने कसैले घाँडो बजाइरहेका छन्। असली चुनाव चिन्ह चाहिँ कुन हो भन्ने नै जनतालाई अन्यल भइरहेको छ। र यति बेला चुनावी प्रचार प्रसारमा खटिरहेका जेनजी अगुवाई भनिने सुदन गुरुङले गोर्खामा घाँडो बजाएर भोट मागिरहेका छन्। खासमा चाहिँ यो चुनाव चिन्ह भइदिएको भए राम्रै हुन्थ्यो कि जस्तो मलाई पनि लागेको छ। किनभने घन्टी जस्तै अहिले भगवानको मन्दिरमा राखिने घन्टीको अपमान भयो भन्ने कुरा जो आएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनाव चिन्ह घन्टी खारेज हुनुपर्छ भन्ने कुरा पनि जुन उठिरहेको छ, त्योभन्दा चाहिँ बरु यो घाँडो राखेको भए धेरै राम्रो हुन्थ्यो कि, कसैले विरोध पनि गर्ने थिएन, केही पनि हुन्थेन भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ आफ्नो राय कमेन्ट गर्नु।